दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। आज म बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा डाँठको चुली छ र वरिपरि यहाँ कबिली नै कबिली छन् र एकजना आमा र रमाइलो कुराकानी गर्ने र सँगै सुख दुःखको कुराकानी गर्ने आमासँग म यहाँ कुराकानी गर्दैछु। नमस्कार आमा, यो पुरै पाटैभरि कबिली नै कबिली छ आमा, के गर्ने हो नि कबिली?
नमस्ते बाबु।
अनि यो घाँस मुनि किन राख्नु भएको आमा कबिली? दर्शक देख्न सक्नुहुन्छ। ओ हजुर,
कुन सब भनेर कुन ए किटले खान्छ भने
ओहो कबिली यो देखाउँ त कबिली। हेर्नु दर्शकबिन, कबिली यस्तो पुरै, ओ my God, ओ यता त
ल स्थान खालास, स्थान खालास काम गर भनेर लगाइदिएर
पुरै भित्रभित्र रहेछ आमा,
छैन। त्यति जो बाबु छैन छैन छैन, यति हो।
यता पनि रहेछ। ओहो ओह, मेरो त पुरै यो बर्बादै भयो आमा।
ओ लौ छोरा
यता मुनि पनि छन् कबिली, किन यसरी राख्नु भएको आमा कबिलीलाई?
छैन यो मात्र। यहाँ त यो उमा के भन्छन् दिनदुई यहीँ होस्, अन्त यहीँबाट लाग्दै खाँदै गर्ने भनेर बाबु।
ए भनेपछि यहीँबाट लाँदै खाँदै गर्नुहुन्छ।
हजुर
ल तपाईँ देख्न सक्नुहुन्छ यो कबिलीको यो भेट्नु यति ठुलो छ, हेर्नुहोस् त, यो कबिली भन्दा पनि भेट्ने ठुलो छ कि, यस्तो राम्रो यहाँ खेती हुँदो रहेछ। यो कबिली सबै कबिली हो आमा, के भन्नुहुन्छ?
हजुर, कबिले भन्छन्।
कबिली भन्नुहुन्छ? ए ल बसौँ आमा, यसो कुराकानी गरौँ है।
हजुर
अनि आमालाई फेरि नमस्कार छ।
नमस्ते बाबु। नमस्ते।
आमाको नाम के हो आमा?
डबली हो।
डबली।
हजुर
नाम डबली कि कबली?
डबली डबली ए
डबली। पाटैभरि कबली नै कबली राखेको भएको आमाको नाम डबली।
डबली। त्यो त हाम्रो पाता होइन बाबु, साउको हो।
साउको पाटो हो।
हजुर मेरो होइन। अन्त
कबिली कसले खान्छ त्यसो भए?
उनले ठुलो राम्रा राम्रा छातीहरू कोही उनले लाग्छन्, मैले पनि खान्छु।
ए भनेपछि साउको अध्याय गर्नु भएको छ।
यिनी खेती किसान त म त गर्दैन बाबु।
कसले गर्छ यो?
यो ऊ आफै साउले हिजो त मस्तै भएर यहाँ सलाउ खरेको छ,
ए अलि यता आउनुहोस् त, घाम पर्यो।
आफै साउले गर्छ बाबु।
ए अनि यो चाहिँ बागलुङको निसी खोला आमा होइन?
हजुर।
ए अनि घरमा को को हुनुहुन्छ आमा तपाईँ?
ए म मात्रै छु, एउटा सानो सानो केटी छे, त्यो मात्रै छ।
ए भनेपछि तपाईँ मात्र एक्लै हुनुहुन्छ।
हजुर
अनि सानसानो केटी कसकी छोरी?
मेरै छोरीको छोरी हो।
ए तपाईँ
बाउले स्वास्नी गरेको, आमाले पोइ गरेको।
ए भनेपछि आमा पहिले जानुभयो, बाउले अर्को ल्याउनु भयो, अनि तपाईँले पाल्नु भएको छ।
हजुर
ए कठैबाट कति वर्षको हुनुहुन्छ छोरी?
5 वर्षको छ।
5 वर्षको हुनुहुन्छ।
हजुर
अनि आमाले त जमानामा भागेर बिहे गरेँ, लतारेर बिहा गरेँ मलाई श्रीमानले भन्नुहुन्थ्यो, त्यस्तो बिहे कस्तो हुन्छ आमा?
हजुर त्यही। खै जबरजस्ती बिहा भयो त छोरा।
कसरी गर्छन् त्यस्तो बिहे?
अब मन केटा केटीको मन पर्यो भने, ए केटीको मन नपऱ्यो भने केटाले जबरजस्ती लतार पछार गर्ने बानी त्यस्तो।
त्यति बेला के के गरे आमा तपाईँलाई?
के गर्ने अब लतारीले अब त अब ऊ गर्ने, सिस्नोमा अतार्ने, खोलामा बिजाउने,
ओहो, खोलामा डुबाउने, सिस्नोमा पछार्ने।
पछार्ने, कहाँ कहाँ ढुङ्गा छन् ढाँड छन् वहाँमा लतार्ने, त्यस्तो गर्ने।
ओहो, अनि त्यो माया गरेर मन परेको मान्छेलाई बिहे गर्दा त्यस्तो दुःख दिन्छन् र आमा?
अब उहिलेमा हाम्रो जमाना त्यस्तो हो खेर बाबु, बेस छैनन् हाम्रो हो।
तपाईँले नमान्दाखेरि रिस उठेर त्यस्तो गरेको हुन्?
रिस उठेर
के भन्नुभएको थियो तपाईँले त्यति बेला आफ्नो श्रीमानले? श्रीमानले लतार्नुभयो कि अरूले?
ओ भाइ श्रीमानले त हात मात्रै छोप्ने हो, अरूले अरू टिप्दै फाल्दै गर्छन्।
ए श्रीमानले माया गरेर हात मात्र छोप्छन्, अरूले टिप्दै फाल्दै गर्छन्।
टिप्दै फाल्दै गर्छन् त्यस्तो।
त्यति बेला मलाई यसो नगर भन्नु भएन आमा?
भने खेर बाबु मान्छन् र मान्दैनन्, म हरै होइन छँदै छैन भनेर भन्दा अनि पठान्नन्
ओहो,
जबरजस्ती।
कहाँ जाँदाखेरि तपाईँलाई श्रीमानले छोपेर ल्याउनु भयो त?
अब पहिला हामी त जान त कहाँ जान्थ्यौँ र, वनमा त्यस्तै धुरीमा घाँस काट्न आन्थ्यौँ। त घाँस काट्न आउँदा अब यताबाट गए, गएर त्यहाँ धुरीबाटै अब हामीलाई घाँस पात गर्ने नदिएर लतारले।
को को जानुभएको थियो त आमा घाँस काट्न?
घाँस काट्न मेरै भाउजू थिए, मेरै दिदी थिए, आइमै आइमै थियौँ।
भनेपछि त्यति बेला यसरी नलतार्नुहोस्, यो राम्रो होइन भनेर भाउजूहरूले तपाईँ उनीहरूलाई गाली गरेनन्?
ढुङ्गा मुरा गरेका हुन् के बरा, म पताए पो मलाई कौन डाँडा कटाएको न उनी रोएर चिरबिर गरेर।
अनि तपाईँको बाआमाले गाली गर्नु भएन उनीहरूलाई?
बाउ मरेको थिए, आमा थिए, आमा बुढी थिए, बाउ मरेको थिए।
हजुर। भनेपछि तपाईँले गुहार पनि पाउनु भएन?
जङ्गलमा कहाँ गुहार पाउने, जङ्गल बिच वनमा के रो त्यस्तो दूरीमा।
ओहो ओहो, भनेपछि माथि डाँडाबाट लतार्दै ल्याए तपाईँलाई।
गाउँमा उहाँसम्म त राम्रै भिर वनमा त राम्रै लिए, तल गाउँमा आउँदा झनै चिर्क्या, झनै सिस्नो पानी लाउने बर्बाद बनाए।
ए रोई भनेर कराउँदाखेरि चिच्याउँदाखेरि सिस्नु पानी लगाउने, ढुङ्गोमा लतार खोलामा डुबाउने गरे।
खोलामा डुबाउने।
ओहो, अनि घरमा ल्याएर के के गरे त आमा तपाईँलाई?
के गरौँ अब म केटासित रसबल गर्दैन थिएँ, अब केटासीसँगै बसेर खान्न थिएँ। अब बुढी एउटा हाम्रो सासू थिए, हाम्रो घरको होइनन्, अलि बाहिरको सासू थिए। हो त्यो बुढीसित सुत्थेँ, त्यही बुढीसित पकाएर खानु दिन्थे, खान्थेँ, काम गर्थेँ।
अलि समयसम्म श्रीमानसँग बस्दै बस्नु भएन,
4-3 वर्षसम्म बसिनँ।
3 वर्षसम्म बस्नु भएन। श्रीमानले त गाली गर्नु नि त होला त।
गाली त गरेन नगरेन के गर्ने, फुपूसित बस्ने गर्थ्यौँ। अब लाटो जुगको मान्छे, फुपूले खाना दिन्थे, फुपूसँग बस्ने गरेर बस्थ्यौँ।
ओहो,
बाबु के गर्ने र जिन्दगी।
तपाईँले बिहे गर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
मेरो 16 वर्ष थियो उमेर।
16 वर्षमा बिहा गर्नुभयो। तपाईँले बिहा गर्दासम्म पनि श्रीमान चिन्नु भएन? त्यो दिन जस्तै लतार्दै ल्याउँदाखेरि श्रीमान चिन्नु भयो कि भएन?
चिनिनँ। पछि एक महिना 2 महिनाको उनी नुवा उता सोरेनी गरेर आएपछि बल्ल घर पसो गर्दा बल्ल थाहा पान्थेँ म।
के भन्ने थाहा पाउनुभयो त्यति बेला?
अब यो मलाई लतारेर ल्याएको रहेछ, मलाई ल्याइछ भन्ने भयो, अब बिहा गरेछु भन्ने भयो।
ए भनेपछि 3 महिनापछि कि 3 दिनपछि?
त्यति बेला बल्ल थाहा भयो। 3 महिनापछि
3 महिनापछि श्रीमान थाहा पाउनुभयो। 3 वर्षसम्म श्रीमानसँग सँगै बस्नु भएन, सँगै बस्नु भएन, फुपूसँग सुत्नुभयो।
बसिनँ।
त्यसपछि छोराछोरी कहिले भयो आमा तपाईँका?
छोराछोरी त्यहाँबाट 3 वर्षबाट अब छोरा मान्छेको जात अब के भन्छन् के गर्दैनन्, अब एक्लै पार्छन्, अब जसरी नि हेला गर्छन् होइन र, त्यस्तो हो।
छोराछोरी कति भयो तपाईँको आमा?
एउटा छोरी रे, छोरी पेटमा छोडेको बाउले, छोरा 2 भाइ,
ए दुई भाइ छोरा एउटा छोरी।
एउटा छोरी 9, बाउ मरेको 9 महिनाको जन्मेको।
ए बाउ, अनि बाउ कसरी बित्नुभयो त? तपाईँको श्रीमान कसरी बित्नुभयो त?
बाउ त अब जुवारे खाएको थियो के अरे, तास जुवा खेल्ने के के गर्ने गर्थ्यो के अरे, अन्त पछि के रोगले फेला पार्यो त त्यस्तै गरी मऱ्यो।
त्यसरी दुःख गरेर त्यसरी लतारेर ल्याएर
आफू
आफू चाहिँ छिटै मर्नु भएछ।
30 वर्षको उमेरमा उसको मृत्यु भयो।
ओहो, त्यसो भए त तपाईँलाई त जिन्दगी कटाउन साह्रै गाह्रो भयो नि आमा।
खै राम्रै काटेको छ, अब के गर्ने, त्यही खाना लानलाई दुःख छ र, नत्र खाइएको छ, बसिएकै छ, दुःख सुख होइन बाबु, ठिकै छ।
अनि श्रीमान बितेपछि तपाईँले अब अझै पनि मेरो उमेर छ, मैले अझै अर्को बिहा गर्नुपर्छ भनेर भन्नु भएन, सोच्नु भएन?
सोचिनँ। मेरो छोरा छन् छोरी छन् भने, छोरा 2 भाइ छन्, राम्रो होला भन्ने सोचेँ बाबु। मैले त्यस्तो मन भएन मेरो।
ए कसैले तपाईँलाई ल बिहे गरौँ तेरो अझै उमेर छ भनेर भने कि भनेनन् तपाईँलाई? त्यस्तो भन्ने पनि आँट आएन?
अह भन्ने मान्छे नि भएनन् मलाई,
ए
फकाउने ललाउने मान्छे नि भएनन्। म उस्तो फकाइ ललाइ गरेर जाने मान्छे नि होइन, त्यस्तै भएर कसैले नि अझसम्म, नत्र म जस्ता बुढी कति ठाउँ गएका छन्, के गरेका छन् होइन।
अहिले त तपाईँ बुढी आमा हुनुहुन्छ होइन? अलि पहिला अलि जवानीमा
पहिला त जवानीमा त है बाबु कसैले होइनन्, कसैले फकाएनन् मलाई।
फकाएनन् होइन? त्यसरी आफ्नो दुःख सम्झेर आफ्नो धर्मलाई नबिर्सेर श्रीमानको छोराछोरी आफ्ना छोराछोरी स्याहारेर बस्नुभयो आमा होइन?
हजुर।
त्यसपछि छोराछोरी स्याहारेर बसे जस्तो अनि श्रीमान बितेर पनि दुःख गरेर बसे जस्तो भयो कि भएन छोराछोरीबाट तपाईँलाई?
ए के गर्ने ती हो बाबु, अब छोरा पाएर नि यो छोरा बुहारी ल्याएर अब नानी बालबच्चा पाउँछन्, हामीलाई हेरुन् कि उनको बालबच्चा हेरुन्। मलाई एक टाला दिएर उसको आमालाई दियो भन्छन्, एक गाँस मलाई खान दिएर हामी मेरो नानी भोको राखेर उता दिए भन्छन्। ऊ भन्दा मै सेक नसेक गर्ने खाने कोही।
तपाईँ छोरा बुहारीहरूबाट छुट्टिएर एक्लै बस्नु थाल्नुभयो आमा।
हजुर, म एक्लै बस्ने थालेँ।
अब हात खुट्टा चल्दासम्म त एक्लै बस्नु होला आमा, भोलि हात खुट्टा चल्न छोड्नु भने के गर्नुहुन्छ त?
ए कति दिन बाँच्ने छ हाम्रो बाबु, अब त जाने बेला भइसक्यो। साथी र कति साथी र 7 वर्ष भएँ, अब गइसक्यो जिन्दगी।
ए
साथी र 7 वर्ष भएँ।
67 वर्षको हुनुभएछ।
हजुर, अब यो वैशाखले 8मा खुन्छु, अब त कति पोलाहरू कति बाँच्लो र।
अब त धेरै बाँच्दिनँ भन्ने हुन्छ आमा।
धेरै बाँच्लो, अब कमाइ पनि छैन, के खाएर बाँच्ने र। यी हजुरहरूले मर्सुका दिन्छ त्यही उसले के भन्छन् त्यहाँ हाम्रो भत्ता दिन्छन्, त्यही बाँचेको छौँ, नत्र हामी जस्ता बिकालै नि मर्छौँ।
त्यसैले बाँच्नु भएको छ। ओहो। अनि आमा अब
खेती किसान छैन, काम गर्न सकिन्न।
हो, अब पहिला पहिला मान्छे तपाईँले त्यसरी बिहे गर्नुभएछ आमा होइन, अब त्यसरी चाहिँ श्रीमानले मन पराएर तानेर लतारेर बिहा गर्दो रहेछन् पहिला।
हजुर।
अहिलेको बिहा गर्ने चलन राम्रो कि पहिलाको चलन राम्रो आमा?
ए पहिलाको त अप्ठ्यारो पोकान्छ, अहिलेको राम्रो त।
कसरी राम्रो भयो त अहिले?
अहिले त केटाकेटी मोबाइलमा फोटो देखाउ देखाउ गर्छन्, त्यहाँबाट फेरि उ गर्छन्, कुराकानी गर्छन्, अन्त आमा बाउलाई थाहै नगरेर कता गर्छन् कता।
पहिला आमा बालाई माया गर्दा गर्दै आमा बालाई नसोध्दै होइन केटालाई जबरजस्ती गर्थे, अहिले केटीले चाहिँ पहिल्यै।
पहिल्यै यत्ना लिन आऊ उतना लिन आऊ भने डुगरे अब भयो त्यस्तो छ। ए बाबु यो औँरा हेरे औँरै छ, उँभो हेरे उँभै छ, छक्क पर्ने कुरा छ छोरा हो, के गर्ने।
अहिलेका केटीहरू चाहिँ र केटाहरूले चाहिँ बिहा गर्न सजिलो छ आमा।
सजिलो दही दस्तुर पनि छैन। अहिले मान त हामी त हाम्रो छोरी कहाँ लगिदिस् के गरिस्, उसले राँगाले यति रक्सीले यति रोटीले भनी मगान्थे। अहिले त रोटी रक्सी छैन, आमालाई यति छोरीले छोरीले दालो ल्याइदिए अब भयो, रक्सी छैन, मार पनि छैन, त्यत्तिकै
छैन, अहिले त बिहा गर्न सजिलो आमा।
सजिलो हो।
अहिले केटा जस्तो हेरे नि भयो, केटी जस्तो हेरे नि भयो।
उनको आँखा फुट्ने अनि जस्तोसित नि गर्छन्, त्यस्तै छ चाल। अचम्म छ बाबु, अचम्म।
जमाना त त्यसमा त अहिलेको रमाइलो रहेछ नि त्यसो भए आमा,
अहिले छ रमाइलो त होइन, पहिलाको जबरजस्ती हामीलाई हाम्रो जीवनबाट हाम्रो अलि मुनिबाट थाना चौकी गरिदिएर बल्ल छोडे
के पहिलेकै रमाइलो आमा? ए भनेपछि तपाईँको उमेरमा थाना चौकी हुन्थेन, तपाईँ पछि चाहिँ थाना चौकी हुन थाल्यो।
थाल्यो। हामीलाई त्यस्तो जबरजस्ती गर्दा गर्दा थाना चौकी गर्न थाल्यो।
ए
त्यो बाद बल्ल यस्तो अहिले
त्यसपछि बल्ल माग्न थाले होइन?
माग्न थाले। यही पनि त्यही अरूहरूलाई हो, हाम्रो जातमा माग्दैनन् मगर अझसम्म त।
ए अनि आमा अब तपाईँको घरमा आइयो होइन, बसियो, अब कुराकानी गरियो, पाटैभरि कबिली देख्दा अचम्म लाग्यो।
हजुर
यो कबिली पानीमा रुच्दा कुहिन्न आमा?
होइन, अब त ऊ राम्रा राम्रा साउले लाग्छ तरकारी खाने, तिन मसिनाहरू एक दुईवटा पकाइ खाने हामीलाई छोडिन्छ।
ए तर यहाँ राख्दा कुहिन्न?
कुहुँदैन लाग्छन्। हिजो आधी लगे काम गर्ने सलाउ बोक्नेहरूले
ए ए दर्शकबिन, हामी आमाको घरमा र आमाको यो बारीमा कुराकानी गर्दैछौँ।
साउको खेत हो।
आमासँग थोरै रमाइलो कुराकानी गऱ्यौँ र सँगै उहाँको दुःख सुखको पनि कुराकानी गऱ्यौँ। आमाले हिजोको दिनमा बिहे गर्दाको चलन र अहिलेको बिहे गर्दाको चलनको विषयमा पनि कुराकानी गराउनु भयो र सँगै मिठा कुराकानी गर्नको लागि हामी त्यो बेला बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा छौँ। कृपया भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिएर भिडियोलाई सेयर गर्नुहोला। हस् हुन्छ, अहिले आमा जान्छौँ आमा, नमस्ते।
हजुर ल नमस्ते बाबु।